अब यहाँ आउनु भएको छ, उहाँले सहयोग गर्नुहुन्छ।
35,000 टिकटको पैसा टिकट काटेर पठाएर मात्रै पठायो क्या उसलाई, नत्र भने पठाउँदै नपठाउने।
3 दिनमा मलाई नेपालमा पठाउँछु भनेर मलाई 2 महिना लगायो यहाँ।
त्यसको बारेमा म थोरै बोल्छु म पनि। खै त खै नानी, एकछिन म पनि एकछिन बसेर है, त्यो मात्रै जान्छ। अब
सुरु गर्छु ल।
तिम्रो बासु राई होइन र अर्को राज लो।
हजुर हजुर।
ल मलाई थोरै क्रस क्वेसन गरिरहनु छ यसको बारेमा चाहिँ टिकट हामीले पठाइदिएको हो।
हुन्छ। ए
क्यामेरा खोल्नु पर्यो।
त्यही पनि अफिसमा राख्यो नि हुन्थ्यो नि, नयाँ मान्छे आयो भने कहाँ कहाँ थुनेर राखिदिन्छ, न खाना दिन्छ न के दिन्छ।
हुन्छ, अहिले भएको छ र उहाँसँग विशेष कुराकानी गर्नेछौँ, कहाँबाट र कहिले बेचिनुभयो, कतिमा बेचिनुभयो र नेपाली चेलीहरूलाई अझ धेरै मोटिभेसन होस् भन्ने विषयमा आज हामी भिडियो बनाइरहेका छौँ। नमस्कार हजुर, तपाईँलाई।
नमस्कार,
हजुरको शुभ नाम,
जमुना माया पाख्रिन,
हजुरको घर
मेरो घर मकवानपुर, वडा नम्बर 9, बकाइ 9,
कहाँ, कुन देशबाट फर्किनुभयो नेपाल,
कुवेतबाट
कति भएको थियो जानुभएको,
जानुभएको। म काम गरेर चाहिँ 6 महिना भयो पुरा, घरबाट निस्केर 8 महिना भयो।
घरबाट निक्लेको भन्नाले?
विदेश उता के अरे घरबाट निस्केको चाहिँ 8 महिना भयो, काम गरेर चाहिँ 6 महिना।
अहिले संस्थाबाट उद्धार गरेर नेपाल आउनुभयो कि आफैले टिकट काट्नुभयो?
मैले टिकट काटेको छैन, उता के अरे जस्तै त्यो के भन्छ पुलिसहरूले समातेर पक्राउन लगाएर उनीहरूले, अनि उनीहरूकै सरकारले टिकट काटेर पठाएको।
किन समाउनु लाग्यो तपाईँलाई?
त्यही पासपोर्ट ब्लक भयो, पासपोर्ट दिएन साहुले, त्यही भएर।
ए तपाईँ घर छोडेर भागेर अन्त काम गर्नुभयो?
होइन, घर छोडेन मैले, साहुले मलाई बाटोमा ल्याएर छोडिदिएको थियो। अनि त्यसपछि मैले के अरे एजेन्टलाई फोन गरेँ, अनि एजेन्ट मलाई बाटोमा लिन आयो। अनि म घर जान्छु भन्दाखेरि अनि काम गर्न भनेको थियो मैले, म काम गर्दैन म घरै जान्छु अरे, ल न पैसा दियो म आफै के अरे टिकट के अरे पठाउँछु भन्नुभयो। अनि हुन्छ कति चाहियो पैसा भने मैले, अनि 35,000 दियो भन्यो। अनि मैले 35,000 पनि पैसा दिएको हो। पैसा दिएर पनि मलाई जेलमै हाल्यो उनीहरूले।
अनि हजुरको घरमा को को हुनुहुन्छ?
मेरो घरमा यति हो परिवार मेरो।
हजुरको श्रीमान अनि बच्चा, बुवा आमाहरू, सासु ससुरा हुनुहुन्न?
हजुर हुनुहुन्छ।
नानी कति वर्षको भयो नि त?
नानी 3 वर्ष भयो, 2.5 वर्षमा छोडेर गएको।
अनि यस्तो 2.5 वर्षको दुधे बालक, श्रीमान पनि हट्टकट्ट हुनुहुन्छ, श्रीमानले केही काम गर्नुहुन्थेन घरमा?
काम गर्नुहुन्थ्यो मिस्त्रीहरू।
अनि कसले चाहिँ हजुरलाई कुवेत गयो धेरै पैसा कमाइन्छ भनेर कुनै प्रलोभनमा पर्नुभयो कि पैसा कति खर्च हुँदो रहेछ कुवेत जान?
खर्च त मेरो पनि गएको हो नि त, खर्च जाँदाखेरि उनीहरू पासपोर्ट हामी आफै बनाएको हो, उनीहरूले बनाएन।
हजुर,
उनीहरूको गएको भनेको त्यही मेडिकलको मात्रै हो।
ए मेडिकलमा मात्रै खर्च गर्यो?
हजुर
ए अनि हजुरलाई चाहिँ कुवेतमा धेरै पैसा कमाइन्छ भनेर कसले सिकायो, कसले प्रलोभनमा पार्यो, कसले भन्यो कुवेत गएर धेरै पैसा हुन्छ भनेर?
त्यही राज, त्यो बासुहरू, त्यो राज कुन हो त्यसको नाम मैले,
भन्नाले त्यो मान्छे हजुरको गाउँको मान्छे थियो कहाँको?
हजुर हाम्रै गाउँको मान्छे हो।
ए हजुरकै गाउँको मान्छे हो।
हजुर
अनि यति सानो नानीलाई कसको भरमा कसरी छोडेर जानुभयो? दुध खाने बिचरा दुधै नछोडेको नानीलाई।
उनीहरू आफै फोन गरेको, यसो यसो हुन्छ पैसा कमाउनु भन्नुभयो। अनि म चाहिँ जाँदैन भनिरहेको थियो। अनि दुःख भएको मान्छे यसरी जानु भन्नुभयो कि, अनि म पनि लौ न त भनेर गएको थिएँ।
ए हजुर, महिनाको कति पैसा कमाइ हुन्छ भनेर हजुरलाई चाहिँ त्यहाँ लगियो?
महिनाको 50 51 52 हजार हुन्छ भनेर गरिदिनु भयो त्यो राजले, बासु सर अनि एउटा राज दुईवटा हुन्छ एजेन्ट एउटाले पठाउने।
ए अनि जाँदाखेरि के छ, हजुर एक्लै जानुभयो कि अरू गाउँको मानिसहरू पनि थिए?
5जना जानुभयो हामीसँग, 3 4जना जानुभएको थियो सँगै।
गाउँकै मान्छे?
हजुर
ए चिनेकै छिमेकीहरूसँगै जानुभयो।
हजुर हजुर उनीहरू पनि तडपिरहेको छ आउने भनेर।
ए हजुरलाई सिधै चाहिँ कुवेतै पठाइयो कि हजुरलाई कता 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 चाहिँ सिधै?
दुबईदेखि हामीलाई अनि के अरे कुवेत पठाएको।
ए दुबई जानुभयो पहिला अनि कुवेत।
हजुर हजुर
कुवेतमा पुग्ने बित्तिकै हजुरहरूलाई कस्तो ठाउँमा राख्दो रहेछ? अब हामी कुवेतको कुरा गरौँ न एकछिन।
कुवेतबाट उनीहरूको मान्छे हुँदो रहेछ, ठाउँ ठाउँमा मान्छे हुँदो रहेछ, ठाउँ ठाउँमा मान्छे लिन आउनु हुँदो रहेछ, अनि त्यहीँ अफिसमा पुऱ्याउँदो रहेछ।
ए भन्नाले यहाँबाट गएको चेलीहरू सबै त्यहाँ कुवेतको अफिसमा चाहिँ बस्ने?
हजुर
ए सानो छोरो हजुर अलि एकछिन नबोल्नु ल, हस्। अनि सबै चेलीबेटीहरू एकै ठाउँमा राख्दो रहेछ त्यहाँ?
होइन, नयाँ मान्छे अर्को कोठामा राख्छ, पुरानो मान्छे अर्को कोठामा राख्छ।
ए नयाँ मान्छे छुट्टै, पुरानो मान्छे छुट्टै।
हजुर। अनि जस्तै हामी घर जाँदाखेरि घर जान्छु भन्दाखेरि अनि उनीहरूले फेरि अर्कै अन्त्य कोठामा राखिदिन्छ, उनीहरू अर्कै मान्छेको कोठामा।
त्यहाँ जान ए अर्कै कोठाको मान्छेमा।
हजुर।
अनि त्यहाँ व्यवहार हजुरहरूमा कस्तो गरिँदो रहेछ? त्यहाँ त हामीले सुनेको चाहिँ भेडा बाख्रा जस्तो बेचिन्छ अरे, मान्छेको रूप अनुसार बेचिन्छ अरे।
हजुर हो।
हजुरलाई कस्तो व्यवहार भयो त्यहाँ?
हामीलाई त त्यस्तो के अरे भन्न चाहिँ त्यसले भन्न चाहिँ गऱ्यो, लुगा पनि दिएन उसले मलाई, अर्कै कोठामा राख्यो। 3-4 दिनसम्म खानापिना पनि दिएन त्यहाँ, टोइलेटको पानी खाएर हामी बच्यौँ।
हजुर, टोइलेटको पानी खान बाध्य भयो।
हजुर।
कठै।
अनि त्यहाँदेखि अनि फेरि त्यो घर जाने एउटा चेली रहेछ, अनि त्यसको टिकट आएछ, अनि त्यसरी अनि हामी के अरे
अनि कुवेतमा एकदम पिट्छन्, घरेलु हिंसा हुन्छ भन्छ, हजुरलाई पिट्यो कि पिटेन?
हजुर पिट्यो मलाई नि त्यही।
कहाँ बेसरी नै पिट्यो?
हजुर मलाई धेरै 6 महिनासम्म मलाई पिट्यो त्यो बच्चाहरूले एकदम 6 महिना।
ए त्यो कुवेतीको छोराछोरीले पिट्यो कि साउले पिट्यो?
साउले पनि एकचोटि के लठिएर आएको थियो पिट्ने भनेर, तर पिट्नु चाहिँ पिट्नु भएन।
ए साउले पिटेन, बच्चाले पिट्यो।
हजुर 3जनालाई घरि त्यो खेल्ने कुरा लट्ठीहरू हुन्छ उनीहरूको खेल्ने कुराहरू, त्यसले पिट्थ्यो, घरि लात्ता लात्ता हान्थ्यो।
केले पिट्थ्यो बच्चाले?
अनि त्यो के अरे स्कुलबाट आउँदा त्यो झोलाहरू मुख मुखमा हान्ने, के अरे त्यो जुत्ताहरू हान्ने, जुत्ताले हान्ने। अनि मैले पनि यसरी पिट्छ मलाई भन्दाखेरि कुरा लाउँदा तिम्रो बच्चा छैन भने छ, तिम्रो बच्चा र त्यो बच्चा एउटै हो नि भन्छ। अनि के भन्नु,
त्यो बच्चाहरू कति वर्षको थियो?
एउटा 11 वर्ष, एउटा 12 वर्षको, अनि एउटा 5 वर्षको।
जता पाइ त्यतै हजुरलाई जहाँ चोट लागेन उसलाई मतलब थिएन, पिट्थ्यो।
अहँ मलाई त हुँदैन। अनि मेरो आँखामा पनि चोट लागेको थियो, मलाई दबाई गर्नु लानु भन्दा लानु भएन, उल्टै मलाई बाटोमा ल्याएर छोडिदियो सबले।
लानु भएन। त्यो साहुले जब बिरामी भयो भनेपछि हजुरलाई फेरि बाटोमा ल्याएर छोडिदियो।
हजुर म काम गर्दैन, के अरे काम म त काम गर्दैन, यसरी म पिँढीमा काम गर्दैन, मलाई अफिस ल्याएर पुरा भने त बाटोमा ल्याएर छोडिदियो।
अनि हामीले सुनेको त्यो अफिसमा जुन नेपालीको अफिस हुन्छ त्यहाँबाट घरमा काम गर्न लैजानलाई पनि लाखौँ लाख पैसामा नेपाली चेलीबेटी बेचिन्छन् भन्ने कुरा सुनेका छौँ। हजुर चाहिँ आफू बेचिएको थाहा पाउनुभयो त्यहाँ?
हजुर थाहा पाएँ।
थाहा पाउनुभयो? त्यहाँ पैसाको लेनदेन भयो हजुरको त नेपाली अफिसमा पैसा बुझाएर?
अह हामीलाई उतै राख्छ उनीहरूले पैसा चाहिँ, उनीहरू उतै त्यो अफिसमै उतै कुराकानी हुन्छ, हामीलाई चाहिँ अर्कै गर्नु हुन्छ। अनि जब मान्छे आयो अनि टपक्क टिप्यो लग्यो।
मान्छे टपाउटुलो।
हजुर
पेमेन्ट गरेर।
खाना चाहिँ के दिन्थ्यो हजुरलाई अफिसमा?
अफिसमा
नै त्यो घरमा कुवेतीको
कुपितको घरमा त उनीहरूको जुठो भात हो।
उनीहरूले छोडेको भात?
हजुर त्यो उनीहरू खाइ नसकेको भात हुन्छ उब्रेको, त्यो खाने, नत्र भने त्यत्तिकै सुत्ने,
ए उनीहरूको भात उफ्रिएन भने खान पाइएन,
पाइएन, त्यही भोकै बस्ने।
टोइलेटको पानी खाने।
हजुर टोइलेटको पानी खाएको चाहिँ त्यो अफिसकै मान्छेले त्यो हामीलाई नयाँ मान्छे आउँछ नि जब, अनि हामीलाई अर्कै ठाउँमा लगेर चाहिँ थुनिदिन्छ, अनि त्यहाँ चाहिँ त्यस्तो तर्पेर राखिदिन्छ कि हामीलाई।
हजुर,
अनि त्यहाँ खाना पनि पिउन पनि दिएन, त्यो टोइलेटको पानी खाएर हामी 3 दिन हो कि 4 दिनसम्म बस्यौँ दुईजना चेली। म मर्ने भनेर पनि म त्यहाँ झ्याल थियो, 3 कति तलेको रहेछ त्यो 5 तले रहेछ।
दुईजना
अनि मेरो यो छोरीको माया लगाएर म मर्न सकेन।
नत्र मर्ने पनि विचार गर्नुभएको थियो कुवेतमै।
हजुर हजुर हजुर
अनि यस्तो कुवेतमा मर्न मन हुने मान्छे त यस्तो सानो छोरी छोडेर जानै हुन्थेन। नेपालमा पनि त केही गरेर त छ नि, छैन र बहिनी?
हजुर छ। अब त नजाने, अब विदेश अब कुरै नलिने, अब पुग्यो विदेश,
अब नजाने कुवेत
कुवेत होइन कुनै ठाउँ पनि नजाने। अब
कुनै ठाउँ। अनि हजुरलाई कुवेतीको घरमा कस्तो काम लगाइन्थ्यो त्यहाँ? काम के हुँदो रहेछ कुवेतमा?
काम त्यही सरसफाइ, बच्चाहरू हेर्ने, पकाउने, खुवाउने, सबै काम के।
अनि आफैले पकाएको खाना आफैले खान नपाइने है?
अह उल्टै फ्यालिदिन्छ त्यो जुबालामा उब्रियो भने।
भनेपछि खाना लगभग चाहिँ कुकुरलाई दिने, यहाँ हामीले चाहिँ रहेको त्यो कलो भन्छौँ नि कुकुरलाई दिन, त्यस्तै खाना खानुपर्ने।
हजुर हजुर त्यस्तै हो।
त्यहाँ बस्दा कहिले माछा मासु खाने दिन जुर्यो कि जुरेन?
मासु यति चोक्रो थियो, यति दिएको थियो मलाई, अनि त्यो पनि मैले एजेन्टलाई पठाएको थिएँ फोटो। अनि मलाई मासु खानु मन लाग्यो के अरे भन्ने थियो, अनि भन्न चाहिँ उनीहरूले भनेछ, अनि यति चोक्रो दिनुभएछ कि मलाई, अनि मैले खाइनँ, त्यो पनि फ्यालिदिएँ।
बिचमा हजुर बिरामी पर्नुभयो कि पर्नु भएन?
बिरामी त्यहाँ कति भयो कति भयो, म दबाई त अह दिएन, मैले नेपालबाट लगेको दबाई थियो थोरै, अनि त्यही।
ए दबाई चाहिँ लैजानु भएको थियो?
हजुर
ए हजुरलाई नेपालको त्यो दलाल कहाँ छ त हजुरलाई पठाउने?
यहीँ छ।
यहीँ छ हजुरको?
हजुर उयो बुत्तो पोखरानिर बस्छ एकजना, अनि एकजना चाहिँ उयो एयरपोर्टभन्दा अलिकति तल बस्छ त्यहाँ 35,000।
अब कति पैसा लिनु छ हजुरले उनीहरूसँग? 35,000 लिन्छ।
हजुर अनि मेरो के अरे त्यो मोबाइल पनि दिएन, त्यो पुलिसले खोज्यो मेरो मोबाइलहरू, इयरफोनहरू सबै, के चार्जर सार्जर सबै एउटा सबै खोजिदियो।
अनि हजुरले चाहिँ कति महिना काम गरेँ भन्नुभयो अरे कुवेत? 6 महिना।
6 महिना हजुर
6 महिनाको स्यालेरी सबै पाउनुभयो कि पाउनु भएन?
पाउनुभयो त्यो चाहिँ सेलेरी।
पायो।
हजुर घरमा पठायो।
कति त्यो उसले जुन दलालले भनेको 51,000 बराबरै पाउनुभयो कि कति पाउनुभयो?
त्यति नै पाएँ, पाउनु।
ए स्यालेरी चाहिँ दलालले भने बराबर पाउनुभयो।
हजुर पाएँ।
त्यो कसलाई, श्रीमानलाई पठाउनु भयो?
हजुर श्रीमानले
त्यो पैसा चाहिँ श्रीमानले जतन गरिदिनु भएको छ कि उडाइदिइसक्नुभयो?
जतन गर्नुभएको छ। अनि एउटा सानो घर पनि बनाएको छ।
ए है।
हजुर
कुवेत गएर अरू हजुरको मनमा सपना के के थिए? यो गरौँला, केही सपना बोकेर उडेका सपना थिए नि त हजुरका?
म एउटा सानो घर बनाउँछु भनेर गएको थियो, अनि घर पनि बनाएँ एउटा सानो, त्यही हो।
ए घर चाहिँ बनाउनु भयो, एउटा ओत थिएन, छानो थिएन, अहिले छानो चाहिँ छ।
हजुर त्यही
सबभन्दा धेरै याद कसको आउँदो रहेछ त्यो कुवेतमा अप्ठ्यारोमा पर्दाखेरि?
छोरी र मेरो श्रीमानको त्यति हो।
हो, कतिको कयौँ रात रुनुभयो कि के भयो त्यहाँ? रुन पाइन्थ्यो कि पाइन्थेन मन खोलेर? कति त मन खोलेर रुन पनि पाउँदैन अरे।
अब त्यही हो, बाथरुम गएर रुने हो।
चुक्कुल लगाउने, धारो खोल्ने।
हजुर बाथरुम गएर रुनु
बिचरा यो छोरी कति तड्प्यो होला। भिडियो कल गर्न पाउनुभयो छोरीसँग?
पाउँदैन नि, त्यही बेलुका छुट्टी हुन्छ 2 बजे, अनि त्यतिखेर मात्रै कुरो बोल्थ्यो।
उहाँको बेलुका
बिहानदेखि बेलुकाको के अरे 2 बजे छुट्टी हुन्छ, अनि त्यतिखेर मात्रै कुरो बोल्ने घरमा।
त्यहाँभन्दा अगाडि चाहिँ
अह कुरो बोल्न पाउँदैन, मोबाइल चलाउनु पनि पाउँदैन। अनि जब मेरो त्यो खाना भाँडा पनि मेरो के अरे रुममै राख्न दिन्थ्यो, त्यो किचन पनि राख्न दिँदैन, घिन लाग्छ अरे
ए
उनीहरूलाई।
कति घन्टा चाहिँ काम गर्नु पर्थ्यो? समय त हुन्थ्यो होला।
9 बजेदेखि बिहानको 9 बजेदेखि अनि के अरे बेलुकाको 2 बजीसम्म। घरि त्यो दिन रातिको 2।
भन्नाले दिउँसो 2 कि रातिको 2? त्यत्रो बेर के काम गर्नुपर्छ?
म एक्लै सबै काम म एक्लै गर्नुपर्थ्यो। तिनीहरू त काम कति हुन्छ, कति एकछिन पनि बस्नु पाउँदैन।
हजुर जस्ता त्यहाँ कति चेलीहरू हजुरसँग भेटघाट भयो, कति हुनुहुन्छ?
त्यहाँ त म बस्ने ठाउँमा त म एक्लै हो। म मान्छेसँग पनि कुरो बोल्न दिँदैन क्या साउनीले।
ए अँ
नेपाली मान्छेले चाहिँ अनि कुरो बोल न भन्छ, अनि एकछिन त तपाईँ कहाँको हो भनेर मैले एकजनाले भनेको थियो, तिमी किन बोलेको चुप लगाएर बस भने मैले बोल्न पनि दिँदैन।
साउनीले त हातपात गरेनन् होला।
हातपात चाहिँ गर्नु भएन, कुरो बोल्न दिँदैन कोही मान्छेसँग। त्यति
गाली कति गर्दो रहेछ?
गाली त गर्छ उनीहरूले,
हजुरलाई त्यहाँको भाषा आउँथ्यो?
अलिअलि आउँछ। हजुर
पहिला अलिअलि सिक्नु भएको थियो कि जानुभन्दा उहाँ गएपछि सिक्नुभयो?
होइन, उहाँ गएपछि मात्रै सिकेको हो।
ए उहाँ गएपछि अहिले चाहिँ भाषा अलिकति भाषा बुझेन भने पनि धेरै पिट्छ, धेरै दुर्व्यवहार गर्छ भन्छन् नि।
हजुर हजुर
अनि त्यहाँ घरेलु हिंसा, साहुहरूले नराम्रो नजर लगाउने त्यस्तो हजुरमाथि केही पर्यो?
परेन।
त्यस्तो केही परेन।
साउले चाहिँ त्यो जब मलाई बाटो के अरे छोड्नु भयो त्यतिखेर चाहिँ यस्तरी यस्तरी धगले यस्तरी धगले धगल लगेको थियो।
बाटोमा
म जब काम गर्दैन भन्यो त्यतिखेर चाहिँ यस्तरी धगल धगल लगेको थियो।
धकेलेर हजुरलाई बाटोसम्म पुऱ्यायो।
हजुर तिमीले के गर्नु छ, तिम्रो के छ, तिम्रो पावर छैन भन्यो मलाई।
अनि त्यहाँ हजुर
अनि मलाई त्यसरी ढकल ढकल लग्यो क्या, तिमी त खदामा, तिमी नोकरानी, यसरी यसरी फ्यालिदिन्छ हामी, यसरी तिमी जस्तो कति आउँछ कति आउँछ भनेर यस्तो यस्तो गर्यो।
ए अनि हजुरलाई साहुले जब धकेल्यो त्यस पछाडि के भयो? त्यहाँको कथा सुनाउनुहोस् न थोरै।
अनि त्यतिखेर मेरो नेट पनि थिएन होइन। अब म त्यहीँ बाटोमै 3 घन्टासम्म बस्यो। अनि मान्छेहरू हिँडिरहेको छ, अनि त्यो कुवेतीकै त्यो मान्छेहरूले अनि यसलाई के भयो सोध न भन्यो। अनि मैले भन्यो मलाई बाटोमा ल्याएर छोड्यो साहुले भन्यो। तिम्रो मोबाइल छ भन्यो, मोबाइल छ मेरो नेट छैन भन्यो। अनि त्यो अनि हिन्दी बोल्ने रहेछ, हिन्दी आउँछ अरे मलाई आउँछ भन्यो। अनि ल अनि त्यो ल अन्त म तिमीलाई नेट दिन्छु, तिमी को कोलाई फोन गर्नु मन लाग्छ फोन गर भनेर। अनि ऊ चाहिँ गाडीमा बस्यो कि होइन, केटा मान्छे दिएको भनेर समात्छ त्यहाँ त। अनि म चाहिँ यता बसेर ऊ चाहिँ गाडीमा बसेर मलाई नेट दियो। अनि सिधै मैले एजेन्टलाई फोन गरेँ।
अनि के भयो? एजेन्टले के भन्यो?
एजेन्टले अनि त्यो लिन आउनुभयो त्यहाँको एजेन्टले। अनि भोलिपल्ट लिएर अनि भोलिपल्ट मलाई भोलि पर्सिबाट चाहिँ त्यो एमबिसी पुऱ्यायो। एमबिसी पुऱ्याएर एक दिन एमबिसी पुऱ्याएर फेरि रिटर्न फेरि अफिसमै लिएर आउनु।
पुलिसले समात्यो एम्बेसीबाट?
हजुर होइन। अनि त्यहाँ कति 1 महिना चान्चुन बस्यो उता अफिसमा।
नेपाली अफिसमा?
हजुर त्यहीँ जुन मलाई बेच्ने दलालको अफिसमा।
त्यहाँ नै त्यहाँ दुर्व्यवहार कतिको हुँदो रहेछ हजुरलाई? के भयो त्यहाँ?
कहाँ?
जब हजुर घर काम गर्न नसकेर साहुले निकालेपछि एक महिना त्यो अफिसमा बस्नुभयो नि।
हजुर ए दुर्व्यवहार त त्यही हो, कपडा पनि दिँदैन। अनि खाना नयाँ मान्छे आउँदाखेरि अनि अर्कै ठाउँमा लाने अनि त्यसरी तर्परे राख्ने चाहिँ उनीहरूको काम हो, त्यसरी गर्नुहुन्छ उनीहरूले।
घाम देख्न पाइँदैन रहेछ त्यहाँ
अह यस्तै अन्धकार हो, कोठाभित्र थुनेर राख्छ।
कोठाभित्र बस्यो। अनि हजुरलाई त्यहाँ कुवेतको प्रहरीले समात्यो कि के भन्ने कुरा नि गर्नुहुन्थ्यो नि?
प्रहरीले समाते भए मलाई उहिले आउँथेँ म। अनि उसलाई के अरे पछि 1 महिनापछि चाहिँ अनि प्रहरीले समात्न लगाएको कि।
अनि हजुर आज जहाँ हुनुहुन्छ यो ठाउँबाट विदेशमा फँसेको चाहिँ चेलीहरूको व्यवहारिक लासहरूको उद्धार हुन्छ भनेर कहाँबाट थाहा पाउनुभयो हजुरले?
म टिकटकमा हेर्थ्यो, हजुर
टिकटक हेर्नुहुन्थ्यो। जान हजुर चाहिँ कुवेत जानुभन्दा पहिला यहाँको चाहिँ जुन इन्द्रलाल गोले दाई हुनुहुन्छ अध्यक्ष, उहाँको टिकटक हेर्नुहुन्थेन?
हजुर, उहाँकै टिकटक हेरेर हामी यहाँ आउनुभएको, यहाँसम्म आएको।
यहाँ त अहिले त आउनुभयो कि जानुभन्दा अगाडि उहाँको टिकटक हेर्नुहुन्थ्यो? हेर्नुहुन्थेन। त्यो हेर्न पाएको भए पक्का जानुहुन्थेन होला।
थाहा थिएन। टिकटक पनि खोलेको पनि थिएन त्यतिखेर।
ए अहिले चाहिँ उहाँको टिकटक हेरेर हजुर सम्पर्क कसले श्रीमानले गर्नुभयो?
हजुर हजुर श्रीमान।
कति खर्च लाग्दो रहेछ यहाँ आउन, कति पैसा लिनुभयो कि?
यहाँ आउनलाई पैसा पनि गयो नि मेरो त 1 लाख चाहिँ सिद्धियो अब यताउति गरेर। यहाँ त्यो 35,000 उति भयो।
1 लाख।
मान्छेहरू त्यो एजेन्टहरूलाई समात्ने पनि पैसा उनीहरू मान्छेहरूले माग्दो रहेछ कि।
ए उता चाहिँ 35,000 चाहिँ बाहिरको मान्छेले माग्यो फेरि?
हजुर 35,000 चाहिँ त्यो टिकटको लागि। अनि त्यो जब एजेन्ट समातेर यहाँ पक्रेर यहाँ लिएर आउनु भयो नि, अनि उनीहरूले पनि पैसा माग्दो रहेछ कि।
ए उहाँले पैसा माग्दो रहेछ।
हजुर त्यो एजेन्ट समात्नुमा
ए अनि हजुरलाई उद्धार गर्ने दाइ पनि हुन्छ। दाइ थोरै हजुर पनि यसो जोडिनु, सानो कुराकानी गरौँ। अब हजुरले चाहिँ जुन चाहिँ विदेशी नै छन्, जो कुवेत जाँदैछन्, ओमन जाँदैछन्, थोरै उहाँ बहिनीसँग सानो कुरा, ती चेलीबेटीलाई के भन्न चाहनुहुन्छ?
हजुर
उनीहरू
होइन सर,
उहाँ उता बहिनीलाई थोरै।
ओमनमा पनि त्यति राम्रो छैन। ओमनमा पनि ओमनमा उनीहरू चाहिँ जब ओमनमा चाहिँ त्यहाँ के अरे मेडिकल फेल हुन्छ नि, त्यो मेडिकल फेल गरेको मान्छेहरू चाहिँ ओमान पठाउँदो रहेछ।
हजुर हजुर। ए ए ए अनि होइन, जस्तो कुवेत कोही जाँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ? कुवेत नर्कै हो के छ, कुवेतमा जानुहुन्छ कि हुन्न?
कुवेतमा चाहिँ नजानु, कोही कोही पनि मान्छे कुवेत नजानु। कुवेतमा चाहिँ मान्छे मार्ने काम हो।
हो, फ्री टिकट र फ्री भिजा भनेर।
हजुर हामीसँगै, हजुर हामीसँगै झेल्नु परेको मान्छे बिचरा उसको साथी उसको साउनीले के अरे बाथरुम लगेर मारिदियो जुन ल्याएर।
हजुर। कसरी कसरी कसलाई, नेपालीलाई नै
हजुर नेपाली हो बिचरा, बिहे पनि गरेको छैन अरे। अनि त्यही पनि हजुर साउनीले पिटी पिटी मार्यो, झुन्डेर मारिदियो।
भन्नाले कुवेतको साउनले मार्यो बिचरा।
अनि त्यसले चाहिँ अनि त्यो एकजना साथी चाहिँ अनि त्यो साथी चाहिँ ड्राइभरले भगाइदिएछ, तिमी पनि मार्छौ, तिमी पनि जाऊ यहाँदेखि, म तिमीलाई अनि के अरे बाटोमा ल्याएर छोडेपछि पुलिसले पक्रिन्छ नि त।
अनि त्यो मारिसकेपछि लास के गर्छ त कुवेतीले? नेपाल त ल्याउन मिल्ला।
अब खोइ उनीहरूको मान्छेले त्यो खोजखाज गऱ्यो भने चाहिँ निकाल्न मिल्छ होला, खोजखाजै गऱ्यो भने त अब त्यही हुन्छ होला।
दाइ हजुरलाई स्वागत छ, फेरि पनि नमस्कार छ।
धन्यवाद।
के छ जसरी आज उहाँलाई उद्धार गर्नुभयो, त्यो के एजेन्टले पैसा खाइदिएको यो कुराहरू छ, यो थोरै कुरा बताइदिनु न।
एउटा कुरो त नेपाल सरकारले प्रतिबन्ध लगाएको देशमा जानु हुँदैन थियो, जसले जति प्रलोभन देखाए तापनि झुटा आश्वासन दिए पनि जानु हुँदैन थियो। यो चाहिँ चेतनाको अभाव। वैदेशिक रोजगारमा यो बेरोजगारी मान्छेहरूलाई वैदेशिक रोजगारमा गएर यति पैसा आउँछ उति पैसा
नर्मल्ली हजुर रातभरि टिकटकमा कराएको पनि त काम लागेन नि सरस्वती हेर्दा।
कामै लागेन, सुनेन। अब उहाँले जाने बेलामा मेरो टिकटक हेर्नुभएको भए उहाँ यस्तो अप्ठ्यारो पर्ने, यस्तो जीवनमा यति दुःख भोग्नै पर्ने थिएन। र उहाँ जहाँ पर्नुभयो, जहाँ अप्ठ्यारो परेपछि बल्ल मेरो टिकटक देख्नुभयो। टिकटक देखेपछि यहाँ रेस्क्यु गर्न सकिँदो रहेछ, यस्तो संस्था रहेछ भनेर उहाँको श्रीमानले उहाँले भनेर उहाँको श्रीमानले दिपक बोमजन होइन ले चाहिँ यहाँ मेरो श्रीमतीलाई चाहिँ धेरै अप्ठ्यारो पर्यो, हिंसा कुटपिटमा गर्न खोज्ने, बच्चाहरूले कुट्ने भनिसकेपछि हामीले कदम अगाडि बढ्यौँ। र पटक पटक एजेन्ट एउटा राजलो र बासु राई भन्ने दुईजनालाई कमसेकम यहाँ मैले यहाँ लेखिराखेको छु, 3-4 पटक कल गरी खालि पैसा लाग्ने भन्ने, यति पैसा लाग्ने, उति पैसा लाग्ने, यति पैसामा त्यहाँ पठाएको छ, यति पैसा नतिरिकन फेरि त्यहाँ चाहिँ के रहेछ भने हाम्रो नेपाली छोरी चेलीहरूको दाम चाहिँ कति रहेछ भने 3 लाखदेखि 3.5 लाख है। उहाँको पनि त्यही भन्यो हामीलाई, त्यो पैसा त हामीले तिरिँदैन, तपाईँले गैर कानुनी ढङ्गले पठाइदिएको छ, लोभ लालच देखाएर प्रलोभनमा पारेर पठाएको छ, त्यसो भनेर कहाँ हुन्छ, तपाईँले गलत गरेर मानव तस्कर गर्नुभएको छ, बेचबिखन गर्नुभएको छ भनेर पटक पटक यो दुईजनासँगै जोडेर अहिले त फोनै नउठाइदिने एक त नगरिसकेपछि मलाई अन्तिममा जसरी भए पनि एम्बेसी पुर्याउने भनेर हामीले कोसिस गऱ्यौँ। त्यहाँबाट एम्बेसी पुर्याउँदै एम्बेसीसम्म उहाँ पुग्नुभयो, उहाँलाई एम्बेसीले फर्काएर पठाइदियो। जहाँ कि एम्बेसी भनेको दुःख सुख र जे जस्तो अवस्थामा अप्ठ्यारो अवस्थामा परेको बेलामा नेपाली आफ्नो नागरिकलाई सहयोग गर्ने ठाउँ एम्बेसी, कुवेतको एम्बेसी पुग्दाखेरि उल्टो उहाँलाई फर्काएर पठाइदिनु भनेपछि झन् आत्यो हामी त। अनि त्योदेखि विकल्प के रह्यो भने हामीले कति लिन्छौ तिमी पैसा, टिकटको पैसा कति लिन्छौ भनेर उहाँको श्रीमानलाई भन्यो। अगाडि बसेर हामीले कुरा गऱ्यौँ, गरेपछि बरु पैसा त केही होइन, मान्छे त बचाउनु पर्यो आत्मरक्षाको लागि, हेर भाइ के गर्ने भनेर सल्लाह गरेपछि टिकटको लागि पैसा पठाउने, टिकट पठाउने भनेर सहमति बल्ल भइसकेपछि उहाँलाई अहिले नेपाल ल्याउन सफल भएको छ। म चाहिँ के भन्छु भने अब यी राजलो र बासु राईलाई मानव बेचबिखनको मुद्दा लाग्नुपर्छ, मानव ओसार पसारको मुद्दा लाग्नुपर्छ, लाग्छन् पनि। मानव बेचबिखन अनुसन्धान ब्युरोमा उहाँले किटानी जाहेर दिएको अवस्थामा, पहिले त श्रीमानले किटानी जाहेर दिन पाउँदैन थियो, अब त किटानी जाहेर दिन पाइन्छ। त्यस कारणले उहाँले निवेदन दियोस् भन्ने मेरो अनुरोध हो, निवेदन पनि हो। मान्छे हाम्रो काम त मान्छे रेस्क्यु गर्नु हो, पहल गर्ने हो, कोसिस गर्ने हो। मान्छे नेपाल आउनुभयो, हामीले त साह्रै खुसी हो।
अहिले उहाँ बहिनी जस्ता मान्छे दिनमा कति रेस्क्यु गरिरहनु भएको छ हजुरहरूले?
यसमा प्रत्येक दिन एकजना दुईजना भइरहेछ अहिले, विशेष गरेर कुवेतबाट र ओमानबाट र इराकबाट। सबभन्दा खतरा कन्ट्री भनेको
के छ हजुरहरूलाई यसरी मान्छे उद्धार गर्न सहजता कतिको छ, असहजता कतिको छ, सरकारले सहयोग के छ?
होइन। हामीसँग त बढी शत्रु कमाउने काम भएको छ साँच्चै नै। हामीमा एकदम जोखिम छ। रेस्क्यु नेपालको जति पनि सदस्यहरू छ जोखिम छ, किनभने यो त भ्रष्टाचार
किन हजुरको टिम फुट्यो भनेर चाहिँ जोखिम छ भन्नुभएको? पहिलाको टिम छ।
होइन, फुटेर होइन, के फुट्ने भन्ने कुरै हुँदैन। संस्थामा रहने मान्छेले काम गर्ने हुन् र मान्छेहरूले यस्तो हुन्छ कि विभिन्न किसिमको सोच विचार बोकेर मान्छेहरू आएको हुन्छ होइन। म चाहिँ बढी मात्रामा रेस्क्यु काम चाहिँ म आफै अध्यक्ष भएको हैसियतले म आफै हेर्छु, अरू साथीले हेर्नुहुन्न। उहाँहरूले सहयोग गर्ने हो मसँग, मलाई जति सहयोग गर्ने सहज वातावरण क्रिएट गरिदिने मेरो मभन्दा मुनिका सदस्यहरू।
कतिको सजिलो छ? मैले ठ्याक्कै सोध्न खोजेको हजुरलाई, रेस्क्यु गर्न कतिको सजिलो?
सजिलो छैन। यो चाहिँ किन सजिलो छ, जोखिम छ मैले भनिहालेँ। यस्तो यसको भ्रष्टाचारी, मानव तस्कर गर्ने, मानव बेचबिखन गर्ने, मान्छे पठाउने, मान्छेले पठाउने, विदेश पठाउँछ पैसा खानेहरू, यस्ता भनौँ न नराम्रो काम गर्ने व्यक्तिहरूप्रति त हामी त आँखाको तारै भइरहेछ अहिलेको अवस्था। ती कुरामा हाम्रो धम्की आउँछ, मार्छु काट्छु, यहाँ गर्छु त्यहाँ गर्छु भनेर अहिलेसम्म 17 वर्ष भइसकेको छ, कसैले के गरेर, किनभने यो सत्यको विजय हुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर विश्वास भयो मलाई चाहिँ है। अनि नत्र धेरै धम्कीहरू आउँछ र उहाँले ल्याउनलाई यो दुईजना रामलो र बासु राई यति झगडा, यति लफडा भयो, यति भेटेको भए साँच्चै त्यहाँ त गोदागोद हुन्थ्यो होला, मारामार पनि हुन्थ्यो होला होइन। जति भन्दा पनि नसोध्ने नभनिदिने, खालि पैसा, खालि पैसा चाहियो, पैसामा चाहियो, पैसा बिना गयो प्लेन चढेको पैसा कति लाग्छ सर, भिसाको पैसा कति लाग्छ सर, त्यो त समस्या हाम्रो होइन नि।
पैसा अगाडि।
त्यो सबैले पठाउनु, उनीहरूलाई कमिसन खाने, कमिसनको पैसा तिर्दिए भइहाल्यो भने मान्छे आउँथ्यो नि त, तर तिर्दैन। त्यही भएर असल उप यताको पीडितको परिवारबाट नै गराउँछ उनीहरूले, बल्ल मान्छे ल्याउनलाई उनीहरूले सहयोग गर्छ, नत्र भने सहयोग गर्नेवाला छैन। त्यस कारणले यो भिजिट भिसामा जनचेतनाको अभिवृद्धि गर्न जरुरी छ। उहाँ बहिनी जस्तो त कति छन् कति छन्, कति आए कति गए होइन, 16-17 वर्षको दौरानमा र ल्याउनु पर्ने पनि कति छन्, थुप्रै छन्। त्यस कारणले सबैभन्दा चाहिँ जनचेतनाको अभिवृद्धि हुनु पर्यो। भिजिट भिसामा घरको काममा राज्यले प्रतिबन्ध लगाएको देशमा र काममा जानु भएन, यो चेतना चाहिँ उहाँहरूसँग हुनु, यो चेतना नभएर पनि हो। यो चेतनाको अभिवृद्धि तपाईँको मिडियाबाट म गराउन चाहन्छु। यदि तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने बुझेर जानुहोस्, यदि नबुझेको कुरा कुनै छ भने फोन मार्फत पनि मलाई सल्लाह लिन सकिन्छ।
हुन्छ दाइ।
अफिसमा फुर्र आएर उहाँ गएर बिजोग हुनु, अल्पत्र हुनु, अप्ठ्यारो हुनुभन्दा अगाडि यहाँ आएर सल्लाह लियो भने निश्चित रूपमा वैदेशिक रोजगार सुखमय उहाँहरूको हुन्छ, लिगल्ली हुन्छ, इलिगल हुँदैन। तर यो त इलिगल गएको हुनाले यो भिजिट एउटा समस्या के छ भने भिजिट भिसामा जानुभयो, भिजिट भिसामा के नगर्नु, घुम्न जाने, घुम्न आनन्द गर्ने, विभिन्न दृश्य हेरेर आउने, राम्रा राम्रा नयाँ नयाँ ठाउँ घुमेर आउने कुरा हो नि। तर उहाँ त होइन, उहाँ त बन्धक बनाएर कोठाभित्र त्यति मात्र भएर ताला लागेको, बन्द पुरै बन्धक हो।
उहाँहरू त घाम पनि नदेख्ने कोठाभित्र बस्नु पर्दो रहेछ भिजिट भिसामा
यस्तो कुरो गर्ने हाम्रो नेपाली छोरी चेली त थुप्रै छन्, ल्याउन पनि थुप्रै बाँकी छ। त्यस हुनाले सबैले म अनुरोध गर्न चाहन्छु, तपाईँहरू भिजिट भिसामा घरको काममा चाहिँ कोही पनि नजानु होला, म अनुरोध गर्न चाहन्छु।
झुक्किएर पनि।
झुक्केर पनि नजानु होला प्लिज भन्न चाहन्छु। यदि तपाईँ विदेश नेपालमै के गर्नुहोस्, यदि नेपालमा के गर्न बाँच्ने आधार हुँदो छैन भने विदेशै जानु छ भने पहिले परामर्श लिन आउँदामा तपाईँको निःशुल्क हुन्छ, 5 पैसा पनि लाग्दैन, भोक लाग्यो भने खाजा पनि खुवाउँछु, भात पनि खुवाउँछु बरु, तर विदेशमा गएर बिचल्ली हुनु भएन भन्न म भन्न चाहन्छु है त।
धन्यवाद दाइ। अनि बहिनी अब के छ अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरको चाहिँ जुन पठाउने एजेन्टलाई, अरू कोही जाने हुनुहुन्छ भने के छ, कसैलाई केही भन्नु छ, केही सन्देश छ?
अब एजेन्टलाई के भन्न चाहन्छु भने मेरो त्यो पैसा रिटर्न चाहियो। अनि जुन जुन जाँदै हुनुहुन्छ विदेशमा सोच विचार गरेर मात्रै जानु होला। कुवेतमा चाहिँ कोही पनि नजानु होला, कुवेतमा चाहिँ राम्रो काम पनि होइन, त्यो सबै मान्छे बेच्ने हो, त्यति भन्न चाहन्छु। प्लिज तपाईँहरू कोही पनि नजानु होला साथीहरू, मलाई यहाँ कस्तो भएर आएको छु मलाई मात्रै थाहा छ, त्यही भएर तपाईँहरू कोही पनि नजानु होला, त्यति भन्न चाहन्छु।
त्यहाँको कालो रातहरू हजुरले सम्झन चाहनुहुन्न
हजुर।
है? ल हस्, समय संवादको लागि इन्द्र दाईलाई बहिनीलाई हजुरले गरेको यो सराहनीय कामको लागि हामी पनि सधैँ सल्युट गरिरहन्छौँ र हजुरको लागि चाहिँ आवश्यकता परेको ठाउँमा मिडियाको माध्यमबाट गर्न सक्ने सहयोगको लागि हामी पनि प्रतिबद्धता जनाउँछौँ।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँहरूको पनि ठुलो सहयोगको आवश्यक छ हामीलाई।
हुन्छ, आजको लागि समय,
तपाईँहरू बिना हामी पनि अधुरो हुन्छौँ, मिडिया बिनाको अधुरो पनि हुन्छौँ हामी।
हस्, आजको लागि समय संवादको लागि नमस्कार।
धन्यवाद। हस् धन्यवाद, हस् धन्यवाद।
हस्।